यसलाई सारौँ न भने। के भयो? आइसक्यो?
आउनु भएको छैन कोही पनि। गाउँदै गर्दा आइपुग्नुहुन्छ है कोही।
चार्जर छ?
बनी खाने न्याउलीको त्यो बोली सुनाइहिनौ कसलाई यो मन खोले शिरमरी बना। बित्यो जीवन यसै मन बराली ढल्क्यो जीवन। बनी खाने न्याउलीको त्यो बोली सुनाइहिनौ कसलाई यो मन खोले शिरमरी बना। बित्यो जीवन यसै मन बराली ढल्क्यो जोबाना। कहाँ होला जन्म घर परदेशको ठाउँ, कहाँ होला जन्म घर परदेशको ठाउँ, रमाइलो छ वारिपारि आफ्नै घर गाउँ। कहाँ होला जन्म घर परदेशको ठाउँ, रमाइलो छ वारिपारि आफ्नै घर गाउँ। जोर मादल कहाँ बज्यो गम्केर, रुन्छ मन गाउँ घरै सम्झेर शिरमरी बना। बित्यो जीवन यसै मन बराली ढल्क्यो जोबाना। बित्यो जीवन यसै मन बराली ढल्क्यो जोबाना। सम्पूर्ण फेसबुकमा जोडिनु भएको सम्पूर्ण चाहिँ आदरणीय चाहिँ मलाई माया गर्नुहुने मनहरूमा नमस्कार भन्न चाहन्छु। र आज भोइस अफ नेपालको जुन आज लाइभ सोको भोटिङ राउन्डको चाहिँ उमा चाहिँ आज म सिलेक्ट भएको छु र त्यसमा चाहिँ हजुरहरूले मलाई सपोर्ट गर्नुपर्ने समय आएको छ। र अलिकति कान्तिपुर टेलिभिजनमा चाहिँ अब पुरा आएन, कसै भयो होला भन्ने पनि हजुरहरूलाई एक खालको कौतूहलता जागिरहेको हुनसक्छ। त्यही भएर पनि त्यसमा चाहिँ सुशील गर्तौला सर सेभ हुनुभएको थियो र म चाहिँ भोटिङ राउन्डमै गएको कारणले गर्दा हजुरहरूले पक्का पनि यही समयदेखि चाहिँ होइन अब चाहिँ भोट गर्न सुरु गरिदिनु हुनेछ र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरूसँग म केही समयसम्म हजुरहरूसँग लाइभमा बस्नेछु, यो लाइभलाई पनि सेयर गरिदिनु होला। धेरैभन्दा धेरै आदरणीय मनहरूमा यो मेरो आवाजलाई, मेरो यो प्रस्तुतिलाई पुग्न सकोस् र सम्पूर्णको एउटा चाहिँ भोट मलाई आओस् भन्ने चाहिँ एउटा चाहिँ आशा अपेक्षा र अनुरोध पनि गर्छु। र अर्को कुरा चाहिँ के हो भनेदेखि अर्को कुरा चाहिँ के छ भनेदेखि हजुरहरूले जति पनि मलाई आजसम्म माया गर्नुभएको छ, मलाई थाहा छ हजुरहरूले म सडकमा गीत गाउँदै हिँड्दा पनि होइन, एउटा चाहिँ भन्ज्याङ चोक चौतारीमा गीत गाउँदै हिँड्दा पनि हजुरहरूले त्यो ठाउँमा मलाई धेरै माया गरिदिनु भएको छ। र आज म भोइस अफ नेपालको यो स्टेजसम्म आइपुग्दाखेरि पनि धेरै माया गरिरहनु भएको छ। र अब चाहिँ हजुरहरूको माया सँगसँगै हजुरको अमूल्य भोट मलाई चाहिँ अलिकति अब दिनुपर्ने अवस्था भएको कारणले गर्दा हजुरले जति सक्नुहुन्छ आफूले मात्र होइन साथीभाइहरूलाई तपाईँको जहाँ जहाँसम्म चाहिँ हजुरहरूले चिन्नुभएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि तेजेन्द्र गन्धर्वलाई भोट गर्नुपर्छ भन्ने खालको आग्रह गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्छु। र भोटिङ कोड मेरो रहेको छ 31 र तपाईँहरूले एनटिसी चलाउँदै हुनुहुन्छ भनेदेखि भोटिङ कोड चाहिँ तपाईँलाई भोट गर्ने तरिका सिकाउँछु। र एनटिसी नेपाल टेलिकमको चलाइरहनु भएको छ भनेदेखि चाहिँ तपाईँले 16 66 77 31 मा सिधै कल गरेर हामीले जस्तो फोन कल गर्छौँ त्यस्तै तरिकाले 16 66 77 31 मेरो भोटिङ कोड 31 र 16 66 77 31 मा सिधै कल गरेर पनि मलाई भोट गर्न सक्नुहुनेछ। र देशमा जुन देशमा हुनुहुन्छ उहाँहरूले त भोट गर्नुहुने भयो एसएमएसद्वारा अनि त्यहाँदेखि कलद्वारा पनि तपाईँहरूले सक्नुहुने भयो। अर्को चाहिँ अब विदेशमा हुनुहुन्छ तपाईँले चाहिँ भोइस अफ नेपालको एप डाउनलोड गरेर चाहिँ 15वटासम्म भोट हजुरहरूले चाहिँ इमेल मार्फत चाहिँ जिमेल जसको छ तपाईँ चाहिँ एउटा जिमेलबाट 15वटासम्म भोट गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँले अर्को आफ्नो कुनै जिमेल आइडी छ भने त्यसबाट पनि फेरि भोट गर्न सक्नुहुनेछ। अनि अर्को चाहिँ एसएमएस गर्ने तरिका चाहिँ मेरो भोटिङ कोड 31 टाइप गरेर लेखिएको जुन टाइप गरिएको म्यासेजलाई चाहिँ 37,000मा चाहिँ सेन्ड गरिदिन सक्नुहुनेछ। हजुरहरूको जुन मायाले जुन एउटा अमूल्य भोटले आगामी दिनहरूमा पनि भोइस अफ नेपालको यात्रा गर्न मलाई सहायता मिल्नेछ, सहयोग मिल्नेछ। हजुरहरूको साथमा सधैँ गीत सङ्गीत गाएर एउटा चाहिँ हजुरहरूको सामु सधैँ रहिरहन सक्ने एउटा वातावरण बन्न सक्छ। त्यो भएको कारणले पनि हजुरहरूले सहयोग गर्नुहुनेछ। सेयर गरिदिनु होला। धेरै धेरै फेसबुकमा हेरिरहनु भएको छ, अहिले करिब करिब 245जनाले हेरिरहनु भएको छ र सबैले एक एक सेयर मात्रै गरिदिनु भयो भने पनि धेरैजनालाई पुग्छ। त्यो भएको कारणले गर्दा हजुरहरूले सेयर गरिदिनु होला। हजुरहरूसँग अलिकति गीत पनि केही थप्दै यहाँ मलाई सहयोग गरिरहनु भएको छ भोइस अफ नेपालमै चाहिँ हामी सँगै यात्रा गरिरहेका छौँ। आदरणीय चाहिँ सर हुनुहुन्छ,
नमस्ते।
यता सर हुनुहुन्छ योगेन्द्र उपाध्याय सर। हजुरले नियमित रूपमा भोइस अफ नेपाल हेरिरहनु भएको छ भने उहाँलाई सहज ढङ्गले चिन्नुहुन्छ। उहाँको पनि अब करिब होइन अब आउने एपिसोडहरूमा उहाँको पनि पालो आउँदैछ। र मलाई अर्को साथ दिइरहनु भएको छ सधैँ हजुरहरूले मेरो आइडीमा आइराख्नुहुन्छ। अस्ति हामीले दसैँको टाइममा पनि हामी आएको थियौँ। सुरज तामाङ सर हुनुहुन्छ यताको, तपाईँ उता छेलिरहनु भएको छ। हस्, तपाईँहरूलाई गीत पनि सुनाउँदै अनि हजुरहरूले सेयर पनि गरिदिनु होला धेरै।
ओके, अघि केही भनौँ न, म पनि केही भन्छु ल।
ल एकदमै
सम्पूर्णमा नमस्ते मेरो तर्फबाट पनि। अहिले हामी चाहिँ यहाँ भोइसको क्याम्पभित्र छौँ अनि एकदमै प्यारो दाई, जुन दाईको चाहिँ आज लाइभ राउन्डको चाहिँ एपिसोड दाईको अनएयर भएको छ। So please keep support him होइन। सबैजनाले मलाई त एकदमै मन पऱ्यो दाईले गाउनुभएको, पर्सनली मेरो एकदमै फेभरेट सिङ्गर दाई, अनि सायद तपाईँहरूलाई पनि धेरै धेरै मन परेको हुनसक्छ।
मलाई पनि एकदम एकदम रौठाडो गर्ने खालको पर्फर्मेन्स दिएको छ भाइले होइन।
अनि समय सान्दर्भिक होइन जुन कुरा, अनि
एकदमै एकदम समय सान्दर्भिक, देशलाई नै एउटा म्यासेज दिने एउटा सोसियल कजको बारेमा बनाइएको यो गीत एकदमै राम्रो प्रस्तुति दिएको छ। त्यही भएर हामीलाई निन्द्रै लागेको छैन क्या हामी अब, त्यही भएर सँगै बसेर लाइभ जाउँ भन्ने खालको एक खालको वातावरण नै बनाइदियो भाइले गीत गाएरै होइन।
सो प्लिज अब हामीलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले आउने राउन्डतिर चाहिँ।
त्यही भएर ल
सो अहिलेको लागि चाहिँ प्लिज, अहिले दाइ अहिले डेन्जर जोनमा हुनुहुन्छ, सो उसलाई सेभ गर्नुको लागि चाहिँ प्लिज भोट फर हिम है सबैजनाले।
अहिलेको लागि तेजेन्द्र।
अनि अघिको बरु दाइ घटना त्यही गीत अलिकति सुनाइदिनुहोस् न बरु, हुन्छ?
ल एकचोटि सुनौँ।
म गिटार बजाइदिन्छु बरु।
धेरैजनाले यो घटना सुनि पनि सक्नु भएको छ र मलाई नै पनि अलिकति भावुक बनाएको थियो यो गीत। म गाइरहँदाखेरि मलाई भावुक बनाएको थियो र धेरैजनालाई सायद मन पर्यो होला।
यस
अहिलेसम्म त मैले फेसबुक चाहिँ अरू मैले हेरेको छैन होइन, कमेन्टहरू पनि खासै हेर्न पाइराखेको छैन। त्यो भएको कारणले कस्तो रह्यो होला भन्न त अब गाउँदाखेरि राम्रो भएको थियो, तर पनि हजुरहरूले सुनिरहँदाखेरि हजुरहरूलाई कस्तो लाग्यो जल्दो बल्दो घटना सुनाएको थिएँ र अहिले अब त्यही घटनालाई तपाईँहरूको माझमा थोरा सुनाउन चाहन्छु।
ल ठिक।
डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त। आमा रहेछिन् दुर्गा देवी, पिता एके राजा, सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज। गाए गीत समाजको लागि, गल्ती भएमा पाउँ दाजु भाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10, 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन। गाउँछु गीत सारङ्गी रेटेर देशै रोयो यो घटना देखेर। सेयर गरिदिनु होला, एक एक सेयरले पनि हजुरहरूले धेरै मलाई सपोर्ट हजुरहरूको मिल्नेछ। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 की निर्मलाको उमेर थियो 13, कक्षा 9 की निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर। मानिसको दुई दिने चोलामा गयो परान त्यो निबु खोलामा। हस्, धन्यवाद। यति नै अहिले मैले सुनाएँ यो घटनालाई। र धेरैले सेयर गरिदिनु होला। सेयर धेरैले गरिदिनु भयो भने कमसेकम होइन हजुरहरूको एक सेयरले गर्दाखेरि मलाई भोलि चाहिँ अर्को पनि चाहिँ भोटिङ राउन्डमा जानका लागि मलाई सहज हुनेछ। जहाँसम्म हजुरहरूले म चाहिँ बाहिरी फाल्टु ठाउँमा गीत गाएर हिँडिरहँदा पनि मेरो प्रस्तुतिमा धेरै सन्तुष्ट हुनुहुन्थ्यो। र आज म यो भोइस अफ नेपालको स्टुडियोमा आइरहँदाखेरि हजुरहरूले पक्का पनि खुसी मान्नुभएको छ र अझ मेरो साङ्गीतिक चाहिँ यात्रा अगाडि बढाउनका लागि हजुरहरूको भोट, एउटा अमूल्य भोट चाहिँ मलाई अत्यन्तै जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि पनि हजुरहरूले सपोर्ट गरिदिनु हुनेछ। देश विदेश जहाँ रहनुभएको छ, विदेशबाट तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि विदेशमा रहनुहुनेले भोइस अफ नेपालको एप डाउनलोड गरेर त्यहाँबाट चाहिँ तपाईँले सिधै इमेल गर्न सक्नु चाहिँ होइन, इमेल मार्फत चाहिँ 15वटासम्म तपाईँले भोट गर्न सक्नुहुनेछ र तपाईँसँग जतिवटा इमेल आइडी छ त्यो जति ती इमेल आइडीहरू प्रयोग गरेर मलाई भोट गर्न सक्नुहुनेछ। सबै मनहरूलाई मैले सम्झिरहेको छु। मैले कमेन्ट पढेको छैन, धेरैजनाले हेरिरहनु भएको छ, मलाई एकदमै साथ सपोर्ट चाहिँ एकदम गरिरहनु भएको छ, मलाई एकदम खुसी लाग्छ। र म चाहिँ एउटा होइन अहिले लोकगीतमा कतिलाई चाहिँ लागिरहनु अझै पश्चिम जति अब चाहिँ होइन नेपालको पश्चिमी भागबाट चाहिँ तेजेन्द्र गन्धर्व आउन चाहिँ आयो, तर पूर्वेली मात्रै लोकगीत लिएर आयो भन्ने पनि हजुरहरूलाई चाहिँ भएको छ। त्यो भएको कारणले गर्दा म सबै लोकगीत सङ्गीतको माया गर्छु र अरू गीतको पनि माया गर्छु, अनि आधुनिक गीतको पनि माया गर्छु, पप गीतको पनि माया गर्छु, रक गीतको पनि माया गर्छु। त्यसमा पनि हामी नेपालीहरूको पन बोकेको गीत चाहिँ लोकगीत भएको कारणले गर्दाखेरि सबै खालके लोकगीतहरू गाउँछु। पूर्वको मात्रै कलाकार भनेर नठानिदिनु होला, समग्र नेपालको कलाकार भनेर ठानिदिनु होला। यो तपाईँहरूले पक्का मलाई भनिदिनु हुनेछ, एउटा चाहिँ यो कुरालाई तपाईँहरूले मनमा लिइदिनु हुनेछ भन्ने मैले आशा अपेक्षा गरेको छु।
सुन्नु लायक के
र अब चाहिँ म एउटा फेरि अर्को गीत सुनाउन गइरहेको छु। तपाईँहरूले धेरै माया गर्नुभएको गीत बल्छी काँडेले एकचोटि सुनाउँछु। बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याचा पूर्ण मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। जीवन भयो सारङ्गीता जस्तो, सारङ्गीता जस्तो, माया रहेछ खुकुरी था जस्तो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, हितैको मायालाई छेक्यो डाँडैले। हजुरहरूलाई गीत पनि सुनाइराखेको छु र भोटिङकै कुरा आउँछ चाहिँ आजको जुन 11 गते, आज भोलि 12 गते, आज चाहिँ 11 गते रात बेलुकाको 9 बजेदेखि भोटिङ सुरु भएर भोलि बिहान ठ्याक्कै चाहिँ दिउँसो 12 बजेसम्म भोटिङ खुल्ला रहनेछ र त्यतिन्जेलसम्म तपाईँहरूले भोट गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि पनि एकदम महत्त्वपूर्ण छ। अब हजुरहरूले एक भोट गरिदिनु भयो भने पनि म भोलि गएर सेभ हुन सक्छु, हजुरको एक भोट नै निर्णायक बन्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि पनि हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुनेछ। सदा जे माया गर्नुभएको थियो त्यो माया अझै पनि दिनुहुनेछ। अब यो अवस्थामा आउँदा त हजुरहरूको माया बिना म साँच्चीकै अधुरो नै अपुरो नै रहन्छु। त्यो भएको कारणले गर्दाखेरि पनि मेरा साङ्गीतिक जीवनका यात्राहरू अगाडि बढाउनका लागि हजुरको अमूल्य भोट आवश्यकता छ। त्यसैले मैले हजुरहरूसँग भोटको अपिल गरिरहेको छु र माया गरेर सेयर गरिदिनु होला। धेरैभन्दा धेरै हेरिरहनु भएको छ। अहिले करिब करिब 440, अघि एकचोटि त 498सम्म पनि पुग्नु भएको थियो र चाहिँ धेरैले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ। सेयर गरिदिनु होला। एक सेयरले, हजुरको एक सेयरले गर्दाखेरि मेरो चाहिँ होइन धेरै चाहिँ यो भोइसको यात्रा गर्न आगामी यात्राहरूमा जानका लागि मलाई सहज हुनेछ। हजुरहरूले पक्का मलाई माया गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्छु। सुरज सर, चाहिँ हजुरलाई केही मनमा लागेको कुरा केही छ? हामी सँगै यात्रा गरिरहेका छौँ। अब तपाईँहरूको पनि करिब करिब अब चाहिँ होइन चाहिँ एक दुई हप्ता पछाडि होइन अब आउँछ,
हो।
अलिक यता फ्रेमभित्र आउनु न दाइ।
तपाईँहरूको पनि छँदैछ। हामी एक आपसमा हामी चाहिँ साङ्गीतिक यात्रा
अलिक पछाडि भयो, पछाडि आउनु।
अब हामी एकछिन गफ गरौँ न है, कमेन्ट पनि पढिदिन्छु म।
कमेन्ट पढ्नुभन्दा कमेन्ट पढ्दाखेरि यस्तो हुन्छ होला कि भन्ने मलाई चाहिँ उ लागेको।
दाइको कमेन्ट म पढिदिन्छु।
अब धेरैजना हुनुहुन्छ कमेन्टमा, तर मेरो चाहिँ नाम लियो अनि होइन त्यस्तो पनि
होइन सर सर
होइन, ठिक छ, ठिक छ। अहिलेको लागि तेजेन्द्र जीलाई चाहिँ होइन आजको रात अघि 9 बजेदेखि अब भोलिपल्ट, भोलि के अरे 12 बजेसम्म चाहिँ उसलाई नै भोटको खाँचो छ होइन।
यस।
हाम्रो त अर्को हप्ता हो, हामीलाई अहिले छैन आवश्यकता, पछि हामी फेरि कुरा गरौँला अर्को बसाइमा होइन सुरज।
एकदम
त्यसकारण अहिलेलाई चाहिँ एकदम तेजेन्द्रलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँहरूले धेरैभन्दा धेरै भोट गरिदिनु होला, जति सक्नुहुन्छ धेरै गरिदिनु होला।
सबभन्दा पहिला त अहिले जतिजनाले अहिले 525 जनाले हेरिरहनु भएको छ, सबैजनाले एक एक सेयर गरिदिनु भयो भने होइन
र
धेरै धेरै धेरैभन्दा धेरै ठाउँमा होइन।
अलिकति हेल्प हुन्छ।
हजुर
र
सो एकजना सबैजनाले एकचोटि सेयर गरिदिनु होला।
यो आजको रात भोलि 12 बजेसम्मको रात नै तेजेन्द्रको जिन्दगी चेन्ज गर्ने एउटा रात पनि हो। त्यस कारणले एउटा भोट कम आएर पनि उसको यात्रा रोकिन सक्छ होइन।
एकदमै एकदमै
त्यसैले सबैले सकेसम्म उसलाई सहयोग गर्नुहोला।
यस,
म त्यही भन्छु। अब हाम्रो पालीमा हामी फेरि कुरा गरौँला होइन, तेजेन्द्र भाइसँगै पनि बसेर कुरा गरौँला हाम्रो पालीमा पनि, केही छैन।
एकदमै एकदमै हो, एकदमै
अब अहिले भनेको चाहिँ एकदमै संवेदनशील भन्छ नि, सेन्सिटिभ टाइम हो र तपाईँहरूले एकदमै ध्यान दिएर उसलाई यो समयले चाहिँ उसको जिन्दगीमा, उसको जीवन स्तरमा होइन धेरै ठुलो मतलब परिवर्तन आओस्, तपाईँहरूको भोट मायाको कारणले आओस् भन्ने चाहन्छौँ हामी पनि। त्यही भन्न चाहन्छु अब होइन।
हजुर। र सदा चाहिँ अब हजुरहरूले भोट गरिरहनु चाहिँ भोट गरिदिनु हुनेछ र सदा चाहिँ मैले पनि जहिले पनि मैले समाज परिवर्तनका लागि पनि धेरै गीत गाइराखेको छु। चाहिँ यही भोइसमा मलाई त लाग्थ्यो होइन, अब भोइसमा आउँदाखेरि चाहिँ अन्य अन्य गीत सङ्गीत मात्रै लिएर अगाडि बढ्न पाउँछु होला, समाज परिवर्तनका गीतहरू समाजका लागि मैले गीत गाउन पाउँदिनँ होला भन्ने जस्तो लाग्थ्यो। तर पनि मैले चाहिँ अब धेरैले मलाई चिन्नु पनि हुन्छ, समाजका लागि धेरै गीत गाएर हिँडेको छु होइन। चाहिँ अब खोटाङ, उदयपुर, रामेछाप लगायतका क्षेत्रहरूमा मलाई सामाजिक क्षेत्रहरूमा पनि धेरैले चिन्नुहुन्छ। तेजेन्द्र गन्धर्वले विदेशमा जान लागेका युवाहरूलाई चेतना फैलाउँदै हिँडेको थियो भनेर धेरैले बुझ्नुहुन्छ, जान्नुहुन्छ र धेरैले विदेशमा बसेर पनि मलाई फोन गर्नुहुन्छ, फेसबुकमा कुराकानी गर्नुहुन्छ। र यो भोइसमा आइरहँदाखेरि पनि फेरि चाहिँ तेजेन्द्रले समाज परिवर्तनकै गीत गाउनुपर्छ है, यतिखेर चाहिँ होइन निर्मला हत्याकाण्डले एउटा चाहिँ होइन ठुलो रूप लिइरहेको छ, जहाँ चाहिँ अब अहिलेसम्म पनि हत्यारा पत्ता लागेको छैन र यसका लागि तपाईँले एउटा चाहिँ सानो एउटा गीतको माध्यमबाट आवाज मात्रै उठाइदिँदा पनि सायद उहाँहरूको एउटा मनलाई मलमपट्टि हुनसक्छ र त्यो घटना खोजी गर्नका लागि पनि सहज हुन्छ भन्ने खालको हिसाबले पनि उहाँहरूले मलाई चाहिँ यो गीत गाउन मलाई एकदम
हो। र तेजेन्द्रले हामीलाई अब यो बसाइमा हामी सँगै बस्न बाध्य बनाएको पनि त्यो एउटा सोसियल कजको बारेमा उसले गीत गाएको कारणले चाहिँ होइन हाम्रो पनि रौँ ठाडो भयो, आँखाबाट आँसु आयो। र त्यस कारणले पनि तेजेन्द्रको आजको प्रस्तुति एकदमै एकदमै एउटा लेभलको छ होइन। त्यो कारण पनि हामी पनि एकदम भावुक भएर उसलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको एउटा हाम्रो पनि मानसिकता भएको कारणले हामी यो बसाइमा बसिरहेछौँ।
एकचोटि फेरि भोटिङको लागि हामी सर भनिदिउँ न है। जुन अहिले भोटिङमा एकदमै कन्फ्युजन आइरहेछ, अनि विदेशबाट चाहिँ अहिले भोटिङ सिस्टम कस्तो कस्तो छ भन्दाखेरि SMS voting, miss call voting र अनलाइन भोटिङ रहेको छ। नेपाल, इन्डियादेखि लिएर विदेश सबैबाट छ अहिले होइन। अनि नेपालबाट एउटा सिमबाट चाहिँ मिनिमम 500 भोट काउन्टिङ हुन्छ। अनि मिस कल ल्यान्डलाइनबाट गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि जुन अनलाइन भोटिङ चाहिँ
नेपाल टेलिकमको मोबाइलबाटै पनि हुँदो रहेछ, धेरैले सुझाव दिइसक्नु भएको छ।
यस।
कलबाट चाहिँ तपाईँले एनटिसीबाट मात्रै गर्न सक्नुहुन्छ, एनसेलबाट नगर्नु होला। र एसएमएस चाहिँ सेम तरिकाले होइन, एनसेल र एनटिसीको एउटै तरिका छ, 37,000मा सेन्ड गर्नुपर्छ र म्यासेज चाहिँ 37,000मा सेन्ड गर्नुपर्छ र उसको कोड नम्बर 31 लेखेर पठाउनुपर्छ तपाईँहरूले होइन।
म्यासेजको कुरामा चाहिँ
र बाहिर हुने साथीहरूले, शुभचिन्तकहरूले चाहिँ तपाईँहरूले एप डाउनलोड गरेर कम्तीमा 15वटा भोट चाहिँ एउटा आइडीबाट तपाईँले हाल्न सक्नुहुन्छ र जतिवटा आइडी छ त्यो त्यतिबाट 15-15वटा गर्न सक्नुहुनेछ।
जिमेल आइडी होइन, जिमेल आइडी, इमेल आइडी
होइन, आइडीबाट
अनि जुन अहिले एन्ड्रोइडबाट मात्र बाहिरबाट चाहिँ जुन एपबाट चाहिँ आइफोन युजरहरूले चाहिँ भोट गरिरहनु पाउनु भएको छैन।
जिमेलबाट पनि।
सो केही दिनको लागि चाहिँ तपाईँहरूलाई अलिकति दुःख हुनेछ कि तपाईँहरूको मनपर्ने कन्टेस्टेन्टलाई तपाईँहरूले इजिली आइफोन युजरहरूले चाहिँ सजिलैसँग एपबाट अहिले भोट भइरहेको छैन है।
छैन, अहिले छैन।
सो प्लिज
र एउटा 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 सूचना पनि छ होइन, जस्तै हाम्रो प्रस्तुति अहिलेसम्म भएको छैन, हाम्रो अर्को हप्ता छ र हामीलाई पनि भोट आइरहेछ क्या अहिले। यो भनेको चाहिँ यो मतलब हामीलाई अहिले तपाईँहरूले पठाउनु भएको भोटले कामै गर्दैन होइन। त्यसकारण अहिले चाहिँ तेजेन्द्रलाई भोट गर्नु होला। र हामीलाई हाम्रो टाइम भएपछि भोट गर्दाखेरि तपाईँहरूलाई मतलब सहज हुन्छ होइन। त्यो अब काम लाग्दैन भने तपाईँहरूको मेहनत खेर जान्छ। तपाईँहरूले एसएमएस गर्दा पनि एसएमएस गइरहेको हुन्छ, हाम्रो कोड नम्बर हानेर तपाईँले पठाउनु भने जान्छ, तपाईँको पैसा पनि जान्छ, तर त्यो हामीलाई आउँदैन होइन,
काउन्टिङ हुँदैन हाम्रो
कुन
काउन्ट हुँदैन।
लागि चाहिँ काउन्टिङ।
त्यस कारणले तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नु होला, जसको प्रस्तुति भएको छ।
एप भनेर भन्दै हुन्छ, प्ले स्टोरमा गएर
इन्डियाबाट पनि त्यहाँनिर चाहिँ तपाईँले युट्युबमा गएर पनि अहिले जुन तेजेन्द्र गन्धर्वको एउटा छुट्टै चाहिँ अघि मैले गाएको गीत थियो, त्यहाँनिर चाहिँ भोटिङ कोड पनि छ, इन्डियाबाट पनि एसएमएस गर्न सकिन्छ।
इन्डियाबाट अनलिमिटेड एसएमएस गर्न सकिन्छ, त्यहाँ कुनै मतलब 500वटा भन्ने छैन, तपाईँले 5000वटा गरे पनि हुन्छ एकजनाले नै, त्यस्तो छ। र मैले अघि भनेको कुरा अलिकति छुटेको थियो, जसको प्रस्तुति भएको छ त्यसलाई मात्रै भोट गर्दाखेरि त्यो काउन्ट हुन्छ, अरूलाई गरेको भोट चाहिँ खेर जान्छ तपाईँहरूको। त्यस कारणले अलिकति विचार पुर्याएर मात्र गरिदिनु होला। अहिले हाम्रो सुरज भाइ र म मेरो चाहिँ अहिले अलिक बेला भएको छैन, अहिले तेजेन्द्रलाई गर्नु होला।
र भोलि बिहान चाहिँ दिउँसो भनौँ न, अब मध्याह्न 12 बजेसम्म भोटिङ खुल्ला रहनेछ। र अहिले हजुर अब चाहिँ मैले हजुरहरूलाई अर्को गीत सुनाउन चाहन्छु। चाहिँ त्यस पछाडि चाहिँ करिब करिब कहाँसम्म कतिसम्म हुन्छ होइन, एउटा गीत सुनाऊ।
ओके दाइको एउटा मिठो गीत हामी पनि सुनौँ, अनि त्यस पछाडि लगभग
ल।
लाग्नुपर्छ।
धेरैजना विदेशमा हुनुहुन्छ र यतिखेर तिहार पनि आउन लागेको छ, दीपावली आउन लागेको छ। त्यसै सम्बन्धी एउटा चाहिँ होइन, म पनि एउटा काठमाडौँमा छौँ, हामी सबै काठमाडौँमा छौँ र हजुरहरू देश विदेशमा हुनुहुन्छ, मलाई थाहा छ। हजुरहरूलाई पनि गाउँलाई सम्झिरहनु भएको छ। त्यो भएको कारणले गर्दा एउटा म तिहार सम्बन्धी गीत हजुरहरूलाई सुनाउँछु। सेयर चाहिँ एक सेयरले तपाईँले एकदम महत्त्वपूर्ण एउटा चाहिँ मेरो लागि सहयोग गर्न सक्नुहुन्छ। एउटा मात्रै सेयर गरिदिनु भयो भने पनि यो जानकारी उहाँले पाउनुभयो भने भोलि मलाई 12 बजीसम्म उहाँले एकै भोट मात्रै दिनुभयो भने पनि आउँदा दिनहरूमा भोइस अफको यात्रा गर्नका लागि मलाई सहज हुनेछ। ल म तपाईँहरूलाई गीतै अगाडि बढाउन चाहन्छु। माइती किन जाँदैछौ टाढा, गाउँघरलाई बिर्सेर, अहिलेको गीत झरनाको सङ्गीत बिरानो भए झैँ हो, बिरानो भए झैँ। माइती किन जाँदैछौ टाढा, गाउँघरलाई बिर्सेर, अहिलेको गीत झरनाको सङ्गीत बिरानो भए झैँ हो, बिरानो भए झैँ। कति दिन बाँच्नु कति दिन हाँस्नु अर्काको आशैमा, साथमा हो, जीवन साथमा माइती किन जाँदैछौ टाढा, गाउँघरलाई बिर्सेर अहिलेको गीत झरनाको सङ्गीत बिरानो भए झैँ हो, बिरानो भए झैँ हो, बिरानो भए झैँ। सेयर पनि गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। अघि 800 करिब 900को लगभगमा चाहिँ अघि एकचोटि पुग्नु भएको थियो र अहिले 512मा चाहिँ 12जनाले हेरिरहनु भएको छ, 15जना पनि भइरहनु भएको छ, घटबढ भइरहेको छ। र चाहिँ हजुरहरूले माया गरिदिनु हुनेछ। भोलि मैले भोट अपिल गरिरहेको छु। अहिले मात्रै हजुरहरूले चाहिँ यो लाइभ हेरिरहनु भएको छ भने, अहिले हेर्दै हुनुहुन्छ भनेदेखि मलाई भोट गर्ने तरिका तपाईँहरूलाई फेरि म भन्न चाहन्छु। मेरो भोटिङ कोड रहेको छ 30 ए 31 31 31 रहेको छ।
31।
र तपाईँले नेपाल टेलिकमको मोबाइल चाहिँ होइन एनटिसी चलाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले 16 66 77 31 डायल गरेर कलै गर्नुभयो भने पनि मलाई भोट जान्छ। र तपाईँले एनसेल चलाउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 31 टाइप गरेर चाहिँ 37,000मा तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। र धेरै जनाले हेर्नुभएको छ, हजुरहरू विभिन्न सङ्घ संस्थाहरूबाट पनि हुनुहुन्छ होला होइन, धेरै चाहिँ सामाजिक क्षेत्रमा काम गरिरहनु भएको चाहिँ आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। हजुरहरूले भोलिको 12 बजी दिउँसो मध्याह्न 12 बजीसम्म आफ्नो ठाउँबाट चाहिँ हजुरहरूले मलाई एउटा चाहिँ होइन भोट गर्नका लागि चाहिँ अन्य ठाउँ धेरै चाहिँ होइन अपिल गरिदिनु हुनेछ। हजुरहरूको अपिल पनि पक्का चाहिँ मलाई आउनेछ र मैले अपिल गरिरहेको छु र हजुरले चाहिँ अन्य व्यक्तित्वहरूलाई पनि अपिल गरिदिनु हुनेछ भन्ने मैले आशा अपेक्षा राखेको छु। र चाहिँ होइन तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा धेरै सजिलो छ किनभने खर्च पनि लाग्दैन, नेपालबाट अलिकति खर्चिलो पनि छ। सबैजनाले आफ्नो सक्दो चाहिँ भोट गर्नुहोला, तपाईँले जतिसम्म सक्नुहुन्छ। 500 नै भोट हालेर म जित्छु भन्ने पनि होइन, तपाईँले जति सक्नुहुन्छ त्यति नै तपाईँले चाहिँ लाउनु होला, 500 होइन, तपाईँले जति सक्नुहुन्छ त्यति लाउनु होला, तपाईँको क्षमता अनुसारको भोट लाउनु होला। र विदेशमा चाहिँ हुनुहुन्छ भनेदेखि चाहिँ भोइस अफ नेपालको एप डाउनलोड गरेर तपाईँले चाहिँ मलाई 15वटा एसएमएस गर्न सक्नुहुनेछ। तर तपाईँको जतिवटा इमेल आइडी छ, इमेल आइडी मार्फत चाहिँ
र मलाई लाग्छ होइन, उहाँको प्रस्तुति एकपल्ट युट्युबमा हेर्नुभयो भने 500 भन्दा बढी हाल्न पाए हुन्थ्यो भन्ने खालको एक खालको भावना आउँछ जस्तो लाग्छ सबैलाई होइन। एकपल्ट युट्युबमा उसको पर्सनल एउटा भिडियो, उहाँले मात्रै गाउनुभएको भिडियो एउटा पनि राखिएको छ, त्यसलाई हेर्नु होला र हेरेपछि तपाईँहरूको मानसिकता बनाउनु होला म कति भोट गरौँ भनेर होइन। म त्यही भन्न चाहन्छु। र आजको बसाइमा अब उसलाई यो उसको जीवन स्तर अथवा जीवनलाई एकदम परिवर्तन गर्ने टाइम हो यो होइन। र हामीले एकदमै सहयोग गरियो भनेदेखि चाहिँ ऊ द भोइसको यात्रामा
एपको बारेमा सोध्दै हुनुहुन्छ। चाहिँ प्ले स्टोरमा गएर चाहिँ हजुरहरूले भोइस अफ नेपाल भन्ने एप नै छ, त्यो एप चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ, विदेशमा मलाई चाहिँ योभन्दा अगाडि धेरैजनाले फोन पनि गर्नुभएको थियो र विदेशमा पनि क्याम्पेनको कुरा पनि गरिरहनु भएको थियो। त्यो सम्पर्क हुन त सकिराखेको थिएन किनभने म गीत लामो थियो र त्यसलाई मैले प्रस्तुत गर्नु थियो र प्रस्तुत गर्नका लागि मैले धेरै रट्नु पनि पर्यो, धेरै मिहिनेत पनि गर्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि म बिचमा चाहिँ अलिकति सम्पर्कमा आइनँ। त्यो भएको कारणले गर्दाखेरि पनि चाहिँ त्यो क्याम्पेनहरूको बारेमा अलिकति कुरा भएन। तर आज मात्रै तपाईँले हेरिरहनु भएको छ, थाहा पाइरहनु भएको छ भने पनि भोलि 12 बजीसम्म तपाईँ खाली हुनुहुन्छ। तपाईँले भ्याएसम्मको समयमा नेपाली समयअनुसार भोलि बिहानको 12 बजे, दिउँसोको मध्याह्न 12 बजीसम्म चाहिँ हजुरहरूले भोट अपिल गरिदिन सक्नुहुनेछ, भोट गर्न सक्नुहुनेछ। भोइस अफ नेपालको एप भोइस अफ नेपाल त्यो डाउनलोड गरेर पनि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। र आजलाई भने म होइन अब रात पनि छिपिँदै गइसकेको छ, भोलिको पनि चाहिँ सुरज
सुरज भाइले केही सानो कुरा राख्नुहुन्छ?
त्यही भन्न चाहन्छु, हामी त सबैजना बसेर अहिले एकअर्कालाई सपोर्ट गरेर हामी यहाँ जुन भोइसमा अहिले आफ्नो बेस्ट दिने कोसिसमा छौँ। र आज चाहिँ दाईको पर्फर्मेन्स भएको हिसाबले चाहिँ हामीले पनि दाईलाई सपोर्ट गरेर एकदमै राम्रो गाउनुभएको कारणले हामी पनि प्लिज सपोर्ट गर्नु भनेर भन्दैछौँ। र तपाईँहरू सबैजनालाई thank you so much कि हाम्रो जुन सोलाई तपाईँले मन पराएर अनि जुन हामीलाई यत्तिका धेरै माया होइन, यति धेरै सपोर्ट गरिरहनु भएको छ जुन मलाई, दाईलाई, उहाँ दाईलाई। सो त्यही हो, अहिलेसम्म जतिजनाले हेरेर साथ दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अघिबाट कमेन्ट आइरहेको थियो दाईलाई, मलाई पनि, ब्रोहरूको पनि गीत एक दुईवटा जाओस्। आज चाहिँ फुल टाइम हामीले तेजेन्द्र दाईलाई दिएको कारणले चाहिँ आज हामीले तपाईँलाई गीत सुनाउन सकेन, तर फेरि पनि हामी हाम्रो आइडीबाट फेरि लाइभ आएर तपाईँहरूलाई चाँडै नै कुनै दिन मिठो मिठो गीत सुनाउने नै छौँ। र अहिले गीत सुनाएन भनेर नरिसाउनु होला होइन। अनि thank you so much अहिलेसम्ममा हेरेर पनि साथ दिनु भइरहेछ। अनि प्लिज यो लाइभ चाहिँ सेयर गरिदिनु होला। अनि भोलि
स्पेसल्ली आज चाहिँ विशेष तेजेन्द्रजीको लागि नै हामीले बसेको कारणले हामी पछि फेरि हामी तेजेन्द्रजीसँगै बसेर पनि गाउँला होइन,
फुल टाइम दाइलाई
एकदमै
त्यसलाई बुझिदिनु हुनेछ। र एउटा सानो कुरा फेरि छुटेको जस्तो लागेको थियो, आइफोनबाट चाहिँ अहिले 2-4 दिनलाई चाहिँ आइफोनबाट बाहिरबाट भोट गर्न नमिलेको भन्ने पनि खबर आएको छ र सबैले एन्ड्रोइडबाट चाहिँ त्यो एप डाउनलोड गरेर भोट गरिदिनु होला।
यस
र एउटा आइडीबाट 15वटा, एउटा आइडीबाट 15वटा भनेपछि तपाईँले जतिवटा आइडीबाट पनि हाल्न सक्नुहुन्छ 15-15वटा गरेर, त्यो चाहिँ नबिर्सिनु होला। र आजको स्पेसल
भोटिङ कोड पनि भनिरहनु भएको छ। मेरो चाहिँ भोटिङ कोड रहेको छ 31 होइन, 31 31 रहेको छ।
3-1।
र त्यो चाहिँ तपाईँले एनसेल चलाइरहनु भएको छ भने एसएमएस मार्फत गर्न सक्नुहुनेछ, एसएमएस गर्न सक्नुहुनेछ। त्यो चाहिँ 31 टाइप गरेर 37,000मा सेन्ड गर्न सक्नुहुनेछ। र नेपाल टेलिकम तपाईँले एनटिसी चलाउनुहुन्छ भनेदेखि चाहिँ 16 66 77 31 डायल गरेर सिधै कल गरेर पनि मलाई भोट गर्न सक्नुहुनेछ। तपाईँले जतिचोटि कल गर्नुहुन्छ त्यतिचोटि नै मलाई भोट आउँछ, यो गर्नुहुनेछ। र यतिन्जेलसम्म हजुरहरूले साथ दिएर हजुरहरूले चाहिँ होइन एउटा हाम्रो लाइभ हेरेर यतिन्जेलसम्म साथ दिनुभयो, हजुरहरूप्रति धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र भोलि तपाईँहरू पनि चाहिँ भोलि बिहान चाहिँ भोलि बिहानको के भन्छ मिरमिरे सँगसँगै होइन, मिरमिरे सँगसँगै हजुरहरूले आफ्नो ठाउँबाट अहिले पनि तपाईँले सामाजिक सञ्जालको माध्यममा छौँ, आफ्नो ठाउँबाट भोट अपिल मेरो लागि गरिदिनु हुनेछ र भोलि बिहान तपाईँहरूले पनि भोट अपिल गर्नुहुनेछ र म पनि आफ्नो चाहिँ होइन ठाउँबाट मैले पनि अपिल गर्नेछु भन्ने चाहिँ हजुरहरूसँग कुरा राख्दै यतिन्जेलसम्म हजुरहरूले साथ दिनुभयो।
12 बजे
हजुर के भन्नु अब,
ठिक छ। अब तपाईँहरूलाई हामी शुभरात्रि भन्ने बेला आएको छ होइन।
एकदमै हामी पनि भर्खरै आएका छौँ, त्यही भएर दिनभरिको थकान पनि छ, त्यो भएको कारणले गर्दा
thank you so much अहिलेसम्म हेरिदिनु भयो, झेलिदिनु भयो पनि भनौँ होइन, यसको लागि धेरै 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 धन्यवाद। र फेरि अर्को भिडियोमा फेरि यसरी गफ गर्ने फेरि मौका मिल्नेछ। अहिलेलाई शुभरात्रि भन्न चाहन्छु म।
भोट कसरी गर्ने कसरी गर्ने भनेको भने हुन्छ, तर
होइन ठिक छ, त्यो डिटेल अगाडि पनि हामीले भनिसकेका छौँ होइन। उहाँले त्यहीँ पनि साथीहरूले पनि रिप्लाई पनि दिइरहनु भएको छ, यहाँ साथीहरूले सहयोग गरिरहनु भएको छ, त्यसकारण त्यो कुरा रि गरेर हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन। हामी धेरैपल्ट भनेको छौँ।
र मेरो भोटिङ कोड चाहिँ तपाईँहरूलाई अन्तिम भन्छु 31 हो है, चाहिँ 31 होइन, 31 31।
31 31
भोट गर्ने तरिका अघि हामी भनिराखेका छौँ। ल्यान्डलाइन फोनदेखि लिएर एनसेलको नम्बरदेखि लिएर होइन, मोबाइल नेपाल टेलिकमको मोबाइलदेखि लिएर सकिन्छ, कल गर्न सकिन्छ।
मोबाइलबाटै कल गर्न पनि मिल्छ, ल्यान्डलाइनबाट मात्रै होइन। ठिक छ,
र अर्को चाहिँ म चाहिँ भोइस अफ नेपालको एप डाउनलोड गरेर पनि
15-15वटा भोट गर्न
अनि
भोट गर्न सकिन्छ।
सकिन्छ
भोटिङ टाइम अब अहिले स्टार्ट भइरहेछ, भोलिको मध्याह्न 12 बजीसम्म, नेपालको 12 बजीसम्ममा ठ्याक्कै।
12 बजेसम्म है त। ल शुभरात्रि,
हस् हस्, ल यतिन्जेलसम्म हजुरहरूले साथ
शुभरात्रि, thank you so much,
नमस्ते।
दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
love you all. है।